र यतिखेर अष्टशील धारण गर्न पर्दछ र सबैले ओकास वन्दना गर्नुहोस्। ठिक छ, मैले गरेर आएँ। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, तीन रत्नमा अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरेको कुशल पुण्य चेतना, धारण गरेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना र आफू आफूमा अपनाइएको श्रद्धा, शील, वीर्य, समाधि, प्रज्ञाको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनोस्। अहं भन्ते तिसरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ शीलं धम्मं याचामि अनुगं कत्वा शीलं देथ मे भन्ते। द्वितीयंपि तृतीयंपि अहं भन्ते तिसरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ शीलं धम्मं याचामि अनुगं कत्वा शीलं देथ मे भन्ते। यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमन महापरिपूर्ण। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि।
अब्रह्मचर्या वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
विकाल भोजना वेरमणि सिक्खापदं समादियामि।
विकाल भोजना वेरमणि सिक्खापदं समादियामि।
नच्च गीत वादित विसुक दसन मालागन्ध विलेपन धारण मण्डन विभूषण ठाना वेरमणि सिक्खापदं समादियामि। उच्चासयन महाशयन वेरमणि सिक्खापदं समादियामि। इदं मे पुण्यं आसवक्खयावहं होतु। इदं पुञ्ञभागं सब्बसत्तानं देम। तिसरणेन सह अट्ठङ्ग सम्पन्नागतं उपोसथ सीलं धम्मं साधुकं सुरक्खितं कत्वा अप्पमादेन सम्पादेथ। साधु, साधु, साधु। र आज 18 तारिक, 4 महिना 2025, थाई नेपाली थेरवाद बुद्ध शासन प्रचार प्रसार समिति बुद्ध धर्मालय फुकेट समितिबाट आयोजन गरिएको 10 दिवसीय मोघ विपश्यना ध्यान शिविर र यसरी ध्यान शिविर फुकेट समितिबाट आयोजन गर्दै आएको ध्यान शिविर त 21औँ बार भइसक्यो, 21औँ बार भइसक्यो, नसटे भइसक्यो। र यतिखेरको ध्यान शिविर चाहिँ उपनिश्चय चाहिँ मोघ विमल भन्तेजीको उपनिश्चय अनुसार ध्यान शिविर सञ्चालन चल्दैछ। र यसरी ध्यान अगाडि पटिच्चसमुप्पाद तालिम शिक्षा दिनुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीन चोटिले पूजा गरी, साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई पनि यहाँ मोघ विमल भन्तेजीले लेखिएको दुई मूल दुई सत्य भन्ने अलङ्कारले नै उहाँ गुरुजनहरूलाई पनि पूजा गर्नेछु र सबैले नमो तस्सदेखि नै फेरि सुरुवात गर्नुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र साथै यहाँ लेखिएको दुईटा अलङ्कार छ, यो अलङ्कारले पूजा गरिनेछ र तपाईंलाई पन्ना पनि मिलेको छैन र एकछिनमा आइपुग्छ पन्ना चाहिँ। र आएकाले साथसाथै पूजा गरौँ, नआएकाले पनि सुनेर नै पूजा गर्दै गर्नुहोस्। र म अगाडिबाट भन्छु, पछि पछिबाट भन्नुहोस्। सबै आउनेले चाहिँ सँगसँगै भनौँ ल। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भुटाबाट बिउ हुन्छ, बिउबाट भुटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञान लिएर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार र यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र सजिलो गरी बसेर धर्मसँग गर्न सक्नुहुन्छ। यता लाठी छोडेछ, लोरो झरेछ, यता डन्ठो झरेछ। पन्ना पनि मिलेको छैन भन्दा अलिक तपाईँलाई अप्ठ्यारो भयो कि एकछिनमा मिल्छ। र यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भनेको छ। र हामीले आठ हारीलाई मुखाग्र पनि गर्नुपर्छ, अवबोध पनि गर्नुपर्छ, अनि तब बल्ल संसारबाट हामी मुक्त हुन सक्छौँ। भनेपछि मुखाग्र भनेको चाहिँ यहाँ लेखिएको आठ हारी छ। त्यो आठ हारीलाई शब्दको अर्थ सुन्ने बित्तिकै नै अर्थलाई बुझ्नुपर्छ। अरे केलाई बुझ्नुपर्छ? अर्थ। आठवटा हारी छन्, यसको अर्थलाई बुझ्नुभयो भनेपछि बुझिसकेपछि बुझे अनुसार ती धर्महरू बाहिर खोजेर भेटिने कुरो होइन, आफ्नै शरीरतिर फर्केर हेर्नुपर्छ। आफ्नै शरीरतिर फर्केर हेर्नुपर्छ। आफ्नै शरीरतिर फर्केर हेर्दाखेरि एक एक गरी हामीले तरिकाले छर्लङ्ग छर्लङ्ग देख्छौँ। देख्यौँ भने बित्तिकै नै त्यो अरूले अवबोध भएको, अवबोध भयो, अवबोध भयो। अवबोध भयो भनेपछि सही भएको परमार्थ धर्मलाई हामीले अवबोध हुन थाल्यो भनेपछि हामी पहिला सही कुरालाई नजान्दाखेरि आसक्ति भइरहेकोहरू हामीमा नाश हुँदै जान्छ। आसक्तिहरू तृष्णाहरू नाश हुँदै गएको छ भनेपछि ऊ व्यक्ति संसार दुःख चक्रबाट पार लाग्दैछ। कहाँबाट पार लाग्दैछ? संसार दुःख चक्रबाट पार लाग्दैछ। त्यो हामीले स्वयं आफैले नै अनुभव गर्नुपर्छ। र त्यसरी संसार दुःख चक्रबाट पार लाग्ने उपाय चाहिँ सिर्फ यति एउटा मात्रै छ अरे, योभन्दा अर्को उपाय केही पनि छैन। दोस्रो बाटो भन्ने छँदै छैन। भगवान पनि यही प्रत्यक्षसमुत्पाद 8 यी 12 अङ्गको 12 अङ्गलाई त राम्रो प्रकारले देख्नु भएर उसलाई अनित्य 12 अङ्गको अनित्यलाई राम्रो प्रकारले बोध गरेर तब बल्ल सोतापन्न, सकृतगामी, अनागामी, अरहन्त हुनुभएर अन्तिम उहाँको पारमी अनुसारले उहाँलाई सर्वन्युत ज्ञान प्राप्त पनि भयो। त्यस्तै नै तपाईँ हामी पनि यी आठ हारीलाई मुखाग्र पनि गरेका छैनौँ, अवबोध पनि गरेका छैनौँ भनेपछि हामी केही हालतले संसार दुःख चक्रबाट मुक्ति हुन सक्दैनौँ। भनेपछि आठ हारीलाई हामीले बुझ्न पर्यो कि परेन? आठ हारी भने के के हो भन्ने कुरालाई बुझ्न पर्यो। र आठ हारीलाई बुझ्नको लागि चाहिँ आठ हारीलाई बुझ्नको लागि यस प्रकारले आठ हारीलाई बुझ्नको लागि यसरी गोरु गाडाको आकार गराएर, हुन त यो परमार्थ धर्महरू बाहिर छँदै छैन, ज्ञानको आँखाले आफ्नै शरीरतिर फर्केर हेरे मात्रै देख्न सक्ने कुरो हो। र पनि मानिसहरूलाई बुझ्न सक्नको लागि पहिला यी आठ हारीलाई बाहिर यसरी चक्रको रूपमा खडा गरेर बाहिरी रूपले पहिला बुझाएर पछि बल्ल शरीरतिर फर्काएर शरीरमा छर्लङ्ग देख्न सक्नको लागि यसरी बुझाउँदै आउनुभएको मोगोक विमल भन्तेजीले यसरी बुझाउँदै आउनुभएको थियो। र त्यस कारणले यहाँ उपकारी यसरी बताउनु भएको, उपदेश दिनुभएको हुनाले उहाँ मोगोक विमल भन्तेजी हाम्रो अरू हुनुहुन्छ कि उपकारी हुनुहुन्छ? उपकारी हुनुहुन्छ। र मोगोक भन्ने नाम पनि यहाँ परेको छ। उहाँ मोगोकमा 11 वर्ष बस्नुभएको र उहाँको जन्म 1899 ठाउँसिया कोजाको त्यतिखेर जन्म लिनुभएर उहाँ जन्म लिएर बाल सानैकालदेखि नै नेफ्यू भनिन्छ, सानैदेखि नै बाल ब्रह्मचारी हुनुहुन्छ। उहाँ गृहस्थीमा पर्नु भएन र सानैदेखि नेफ्यू भिक्षु हुनुभयो र श्रामणी श्रामणी भएर उपसम्पदा लिएर भिक्षु हुनुभयो र धर्मदेशना परियति परिपट्टिहरू अध्ययन गर्दा गर्दै त्यहाँ बिचमा 1937 को समयमा युद्ध भएको थियो, वालको युद्ध भएको थियो, ठाउँको या तौजखौँ त्यतिखेर युद्ध भएको थियो। मान्लेमा पनि बम बारुद भएर उहाँ मोगोक आउनुभयो। मोगोक आउनुभयो र मोगोकमा 11 वर्ष बस्नुभयो र मोगोकमा बस्नुभएको गुफा पनि तपाईँहरू कोही पुग्नु भएको होला, त्यहाँ 11 वर्ष बस्नुभयो। अनि परिपट्टि परियति परियति परिपट्टि दुइटै आचरण गरेर तब बल्ल फेरि अमरापुरा फर्किनु भएको मोगो स्याहार। र यसरी मोगो स्याहार यसरी फर्किनु भएको हुनाले मोगोमा उहाँका उपासक उपासिकाहरू पनि धेरै हुनुहुन्छ, उहाँका चेला चेलीहरू पनि धेरै हुनुहुन्छ र उहाँ त्यस कारणले उहाँ उपकारी मोगोक अग्रमहापण्डित भन्ने पद पनि त्यतिखेर त अब राजाले नै दिएको भन्नु पर्यो। पद पनि उहाँलाई मिल्नु भएको र उहाँको नाम विशेष नाम चाहिँ विमल भन्तेजी हुनुहुन्छ। उहाँको नाम चाहिँ के हो? विमल भन्तेजी। र विमल भन्तेजी 1962 परिनिर्वाण हुनुभयो। भनेपछि यतिखेर हुनुहुन्छ त भन्दाखेरि हुनुहुन्न, उहाँ शान्तिमय भइसक्नुभयो, परिनिर्वाण लिइसक्नुभयो भनेर पनि भनिन्छ। र त्यस कारणले उपकारी मोगोक अग्रमहापण्डित विमल भन्तेजीको उपनिश्चय भन्दाखेरि यस प्रकारले उपदेश दिँदै हिँड्नुभएको हुनाले उहाँको उपनिश्चय लिएर हामीहरूले पनि फेरि तपाईँहरूलाई यसरी बताउँदै हिँडेको, उहाँलाई अरू गुरु स्थापित राखिएको, गुरु स्थापित राखेर उहाँले जस्तो बताउनु भएको थियो त्यस्तै प्रकारले बताउँदै हिँडेको हुनाले यो अरू उपनिश्चय हो। उपनिश्चय कसको उपनिश्चय हो त भन्दाखेरि मोगोक विमल भन्तेजीको उपनिश्चय। उपनिश्चय त विभिन्न प्रकारको हुन्छ, महासी उपनिश्चय पनि हुन्छ, फा उपनिश्चय पनि हुन्छ, मोगोक उपनिश्चय पनि हुन्छ। यो अरू गुरु परम्परागत हो। गुरु अगाडिका गुरुले जसरी बताउनु भएको थियो त्यसरी नै बताउँदै, वास्तवमा बताउन पर्ने त उपनिश्चय मोगोक विमल भन्तेजीको उपनिश्चय महासी फा विभिन्न जे जे भए तापनि लोकमा थोरै छ कि धेरै नै छ, धेरै नै छ। उपनिश्चय थुप्रै नै छ, ठाउँमा ठाउँ अनुसारले आफ्नो गुरु परम्परागत अनुसारले उपनिश्चय नाम राखेका पनि हुन्छन्। जस्तो जस्तो उपनिश्चय राखे तापनि बताउन पर्ने त अरू सम्मा सम्बुद्ध भगवानले बताउनु भएको धर्मदेशना नै हो। सम्मा सम्बुद्ध भगवानले बताउनु भएको धर्महरू नै बताउनु पर्ने हो। उपनिश्चय जस्तो भए तापनि बताउन पर्ने चाहिँ अरू भगवानका उपदेश नै हो। भगवानका उपदेश नै बताइराख्नु भएको हुन्छ। र यसरी बताइराखेकोमा अग्रमहा उपकारी मोगोक अग्रमहापण्डित विमल भन्तेजीको उपनिश्चय अनुसार पटिच्च समुपात चक्र भनेपछि पटिच्च समुपात चक्र, यो पटिच्च समुपात चक्रलाई यसरी गोरु काराको रूपमा खडा गरेर अब हामीलाई पहिला पहिला त कागज पनि कम्ती थियो, एउटा पन्नामा यसरी ठुलो गरेर यसरी आकार खडा गरेर सबैलाई बुझाउन पर्थ्यो। आधुनिकमा त पन्ना पनि धेरै छ, फोनमा पनि हेर्न पाइन्छ, किताबमा पनि हेर्न पाइन्छ। उतिखेर यसरी किताबहरू पनि थिएन र त्यसरी खडा गरेर यसरी बताउँदै आउनुभएको उपनिषद अनुसार यहाँ पनि त्यस्तै बताउन पर्दा यो पटिच्च समुत्पादलाई बाहिरी रूपले पहिला बुझ्न पर्दाखेरि पहिला तपाईँहरूको पन्नामा अरे एउटा पन्ना लिनुहोस् अरे, ठुलो सुन्ना भन्ने वालो लेख्नु अरे, के लेख्नु? वालो त लेख्न आउँछ होला नि। हामी अरू धर्ममा अरू के बल्ल वालोमै छौँ, अछेगा बल्ल स्वरूपमै छौँ भनेर बुझ्नुहोस्। जानिसकेका पनि एकछिन जानेका छौमा राखिदिनु, जाने छैनौँ भनेर बस्न पर्यो। के गरेर बस्न पर्यो? के जानिसक्नु हो? जाने छैन, त्यही नजानेर त सिक्न आएका, जानेपछि किन आउनु पर्यो र? होइन, हामी पनि जानेर सिकाएका त होइनौँ, सक्दो यहाँ सहयोग गरेर सक्दो सक्दो सहयोग गर्दै बताएको। केही जानेका छौँ त भन्दाखेरि केही जानेका छैनौँ, र पनि नजान्ने केही जानेका त छैनौँ। किताबमा जस्तो बताउनु भएको थियो त्यसलाई अध्ययन गरेर यसरी जान्नुपर्छ, यसरी आचरण गर्नुपर्छ भनेर फेरि तपाईँलाई अरू के बताइराखेको, सिकाइराखेको, बताइराखेको। साँच्चै आफैले जानेर आफैले बुझेर बताएको केही पनि छैन।
यहाँ सम्पूर्ण अरू के सर्वन्युक्त ज्ञानले देखेर बताएका कुरा मात्रै छन्। सम्पूर्ण सर्वन्युक्त ज्ञानले देखेर बताएका कुरा मात्रै छन्। र त्यसरी बताउन पर्दाखेरि यहाँ 12 अङ्गलाई पहिला लेख्नको लागि पहिला अरू लेख्न पर्यो कि वालौँ लेख्न पर्यो? यता ध्यान दिनुभएको छ कि घोप्टो मन्टो परेर अनेक प्रकारको सोचाइमा हुनुहुन्छ? ध्यान दिनुभएको छ नि? आज सुरुदेखि नै राम्रो प्रकारले ध्यान दिनुभयो भनेपछि बल्ल आज भनेकोलाई भोलि भनेको भोलि भन्दै जाँदाखेरि आज भनेकोले भोलि भनेकोलाई सकेर जान्छ कि उपकार गर्छ? आसेवना शक्तिले आज भनेका कुराहरूले भनेका सुनेका कुराहरू भोलि पनि फेरि तिनै नै थपिन्छन् र त्यसको अर्थहरू तपाईँहरूले बुझ्दै जानुहुन्छ। र आज भनेको नै तपाईँहरूले राम्रो प्रकारले ध्यान दिएर सुन्नुभएको छैन भनेपछि भोलि भनेको झन् बुझ्न गाह्रो हुन्छ। के हुन्छ? गाह्रो हुन्छ। त्यहाँभन्दा पनि अगाडि गुरु भन्तेजीले धर्मदेशना गर्दै जानुभएकोमा सुरुदेखि नै यसरी एउटा एउटा राम्रो बुझ्नु सुन्नुभएको छैन भनेपछि छोटकरीमा भन्दाखेरि हामीले झन् बुझ्नै सक्दैनौँ। बुझ्न सकेनौँ भनेपछि अरू के छोडिन्छौँ, छोड्यो भन्ने बित्तिकै नै हामी छोडिन्छौँ। छोड्यो भन्ने बित्तिकै नै 10 दिनको परिपूर्ण लाभ उठाउन सक्नेमा हामी उठाउन सक्दैनौँ। त्यसो हुँदाखेरि हामी मेसैसित यता ध्यान दिएर पहिला वालौँ लेख्नुहोस्। वालौँ लेखिसकेपछि त्यो वालौँभित्र 12वटा अङ्ग लेखौँ। अरे कतिवटा अङ्ग लेखौँ? 12वटा अङ्ग लेखौँ। र अङ्ग लेख्नको लागि वालौँ लेखिसकेपछि माथिबाट तल, दायाँ बायाँबाट दायाँ धर्का तानिदिनुहोस्। धर्का तानिदिनु भनेपछि कोठा कतिवटा मिल्छ? 4वटा। कोठा पनि लेखिदिनुहोस्। यता माथि 1 2 3 4। कोठा कतिवटा मिल्यो? 4वटा। एक कोठामा के के लेख्ने त भन्दाखेरि 12 अङ्गमध्ये अविद्या र सङ्खार भन्ने शब्दलाई लेखिदिनु। अरे केलाई लेखिदिनु? एकछिन शब्द मात्रै लेखिदिनु, हामीले अर्थ बुझ्न पाएका छैनौँ। शब्द र अर्थलाई छुट्याउन पर्छ। र पहिला शब्द लेखौँ, अविद्या र सङ्खार लेखौँ। दुई कोठामा चाहिँ विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना 12 अङ्गमध्ये कतिवटा लेखौँ त भन्दाखेरि 5वटा लेखौँ। अरे कतिवटा लेखौँ? तिनी 5वटा के के हुन् भनेर सबैले उच्चारण गर्नुपर्छ है। भनौँ त, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। जिब्रो पनि पड्काउँदै जाउँ। यो यतिखेरको अरू तालिम शिक्षाको समय हो। तालिम शिक्षाको समयमा हिजो पनि भने के छ? उत्तर प्रश्न हुन्छ। के हुन्छ? मैले प्रश्न गर्ने कि तपाईँले प्रश्न गर्ने? प्रश्न चाहिँ कसले गर्ने? प्रश्न मैले गर्छु, उत्तर चाहिँ तपाईँले दिनुपर्छ। र पनि प्रश्न पनि मैले गर्छु, उत्तर पनि मैले नै दिन्छु। किन? तपाईँलाई प्रश्न पनि गर्न आएको छैन, उत्तर दिन पनि आएको छैन। त्यसो हुँदाखेरि प्रश्न गर्दा पनि मैले नै गर्छु, उत्तर दिन पनि मैले नै दिन्छु। अनि भोलि पर्सि 3, 4, 5 दिनका दिन चाहिँ भन्तेजीले प्रश्न गर्नुहुन्छ। गुरु भन्तेजीले के गर्नुहुन्छ? उत्तर चाहिँ के गर्नु पर्यो? तपाईँहरूले दिनु पर्यो। अनि त्यतिखेर उत्तर दिन सक्नु भएन भनेपछि चाहिँ कसको नाम बिग्रिन्छ? कहाँ तपाईँहरूको? मेरो नाम बिग्रिन्छ। किन त भन्दाखेरि भन्तेजी सिकाउनु भएन, पढाउनु भएन, उहाँ त चुपचाप लागेर बसेका छन् भनेपछि त मलाई गाह्रो हुन्छ कि हुँदैन? तर पनि मैले भनाइ मात्रै हो, मलाई केही त भन्नुहुन्न। र पनि छेउबाट मलाई काताकोती लाग्छ कि मैले त्यत्रो भनेको यी योगीहरू कस्तो उत्तर नदिएका भनेपछि मलाई चाहिँ के हुन्छ? छेउबाट अलिक अप्ठ्यारो पर्छ। के पर्छ? त्यसो हुँदाखेरि उत्तर दिन शरम मान्ने कि नमान्ने? अरू जग्गामा शरम मान्ने मान्नु, यो ठाउँमा चाहिँ शरम नमान्नुहोस्। यो चाहिँ जब आवाज निकालेर बोल्नुपर्छ। के गर्नुपर्छ? यो अरू के धर्मका कुराहरू हुन्। यी कुरा जान्नाले हामीलाई अरू हुन्छ कि क्लेश नाश हुन्छ? अरे क्लेश नाश हुन्छ। यी कुरा नबुझ्नाले हामी संसारमा डराइराख्न परेको छ। यी कुराहरू हामी बुझेका छौँ र छर्लङ्ग बुझेका छौँ भनेपछि हामी हाम्रो मनमा भएका क्लेशहरू नाश हुँदै जान्छौँ। र त्यसरी नाश हुनको लागि म विशेषसित भन्दै जान्छु। र दुई कोठामा 12 अङ्ग मध्ये 5वटा अङ्ग लेख्न पर्छ। ती 5वटा अङ्ग के के हुन् त भन्दाखेरि विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। अब तीन कोठामा 12 अङ्ग मध्ये 3वटा अङ्ग लेखिन्छ। अरे 3 अङ्ग के के हुन् त भन्दाखेरि तणहा, उपादान, कर्म भव। के के हो? तणहा, उपादान, कर्म भव।
त्यस्तै नै 4 कोठामा 12 अङ्ग मध्ये 2 अङ्ग लेखिन्छ अरे। कति अङ्ग? 2 अङ्ग। के के हो त भन्दाखेरि जाति जरा मरण, जाति जरा मरण, यसरी जाति जरा मरण र 12 अङ्ग, एक कोठामा 2 अङ्ग, 2 कोठामा 5 अङ्ग, 3 अङ्ग, 3 कोठामा 3 अङ्ग, 4 कोठामा 2 अङ्ग भनेपछि 12 अङ्ग पुरा भयो कि भएन? 12 अङ्ग पुरा भयो। यी 12 अङ्ग पुरा भयो भनेपछि र 12 अङ्गलाई यसरी पुरा भयो। र यो 12 अङ्ग भगवानले उच्चारण गर्नुभएकोलाई पनि हामी एकखेप उच्चारण गरौँ कि, र म अगाडिबाट भनिदिन्छु। अविद्या पच्चया संखारा, र कि रा, अविद्या पच्चया संखारा, संखार पच्चया विज्ञानम, विज्ञान पच्चया नाम रूपम। अब पछि तक सुन्नेको छ, ओ पछिका सुन्ने छ, शून्य छ, ठिकै छ। म माइक दूर भएछ र सुन्ने न के भनेर। नाम रूप पच्चया सलायतनम, सलायतन पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तणहा, तणहा पच्चया उपादानम, उपादान पच्चया भवो, भव पच्चया जाति, जाति पच्चया जरा मरण, शोक परिदेव, दुःख दोमनस उपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुःखखण्डस्स समुदयो होति। यसरी भगवानले 12 अङ्गलाई यसरी भगवानले तपाईँ हामी संसारमा यस प्रकारले घुमिरहेका छौँ, एवं यस प्रकारले तिमीहरू संसारमा यस प्रकारले घुमिरहेका छौ। अन्तिममा तिमीहरूले सिर्फ एवं एतस्य केवलस्य दुःख खण्डस्य समुदय होति, अन्तिममा तिमीहरूले दुःख मात्रै पाइरहेका छौ। के मात्रै पाइरहेका छौ? यसरी 12 अङ्ग फनफनी चलिरहेको छ भनेपछि तिमीले अन्तिममा जति घुमे तापनि अन्तिममा पाउनु अरू के दुःख मात्रै हो, दुःख मात्रै हो। दुःखलाई दुःख हो चिन्न पनि सजिलो छ कि गाह्रो छ? गाह्रो छ। हामीले यहाँ जति घोकेर जति भने तापनि दुःख जस्तै ठान्दैनौँ। यसो उता फर्केर त अरू के सुखै ठान्छौँ। राम्रो जीवन पनि राम्रो, छोरा छोरी पनि टन्ज मन्ज, परिवारसित खुसीले बस्न पाएका छौँ। कहाँको दुःख हो र? हो कि होइन? सुख नै देख्छौँ। झन् ती जवानी त जवानी खालका त झन् हाम्रो काम होइन भन्छन्। यो कसको काम होइन? हाम्रो काम होइन, यी बुढापाकाको काम हो, तिमीहरू नै जाओ, बाबुआमा जाओ, हाम्रो काम त होइन भन्छन्। वास्तवमा अरू के सबैको हो, सबैको हो। सानैदेखिबाट हामीले दुःखलाई चिनेका छौँ भनेपछि हामी त्यति पछारिन पर्दैन, लड्दैनौँ भनेको। के हुँदैनौँ? लड्दैनौँ। यसले त दुःखलाई नचिन्दाखेरि दुःखलाई सुख हो भनेर आगोलाई अँगालेर बसेका छौँ, अन्तिममा अरू के भस्म नै हुन्छौँ, भस्म नै भइन्छ। त्यसो हुँदाखेरि सानैदेखि चिन्न पाए, सानैदेखि बुझ्न पाए कति राम्रो धर्मको कुराहरू। त्यसो हुँदाखेरि अहिले यहाँ 12 अङ्गलाई भगवान्ले यसरी उच्चारण गर्नुभएको कि अब सबैले एकै स्वरमा एकै भनौँ कि अविद्या एकैचोटि आउनेलाई आउँछ, नआउनेलाई आउँदैन, र पनि एकखेप उच्चारण गरौँ फेरि। अविद्या पचया संखारा, संखार पचया विज्ञानम, विज्ञान पचया नाम रूपम, नाम रूप पचया सलायतनम, सलायतन पचया फसो, फस पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादानम, उपादान पचया भवो, भव पचया जाति, जाति पचया जरा मरण शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। एवमेतस्स केवलस्स दुःख खन्धस्स समुदयो होति। साधु साधु साधु। यो अनुलोम भन्छ, यसलाई के भनिन्छ? घुमिरहेको, हामी घुमिरहेको र पनि यस प्रकारले हामी घुमिरहेका छौँ भनेर हामी भन्नाले यो 12 अङ्ग अन्त छ कि हाम्रो शरीरभित्र चित्तको लहरमा यी 12 अङ्ग अरू के घुमिरहेको छ, बाहिर अघि शरीरभित्र पनि मान्छेको रूपमा अघि नामरूपको लहरमा, नामरूपको लहरमा हाम्रो यो शरीरभित्र यो 12 अङ्ग निरन्तर फनफनी निरन्तर चलिरहेको छ। स्वभाव अनुसारले, के अनुसारले? स्वभाव अनुसारले। आकार पनि छैन, कुनै यसलाई समातेर बताएर पनि हुँदैन, कुनै आकार पनि छैन, कुनै सुँघेर गन्ध पाउने चिज पनि होइन। र पनि यो शरीरभित्र नामरूपको लहर, यो शरीरमा चित्तको लहरमा यो 12 अङ्ग चाहिँ अरू फनफनी चलिरहेको छ, फनफनी चलिरहेको छ। यिनी 12 अङ्ग त्यसलाई हामीले फर्केर हेर्न सक्नको लागि पहिला बाहिरी बुझौँ। अरे के बुझौँ? बाहिरी बुझौँ। बाहिरी बुझ्नको लागि एक कोठामा अविद्या संखार, दुई कोठामा विज्ञान नामरूप सलायतन फस वेदना, यी 12 अङ्ग लेखिसकेछौँ भनेपछि यी 12 अङ्ग पनि अरू एक हारी हो, यसलाई एक हारी भनिन्छ। एक हारी भन्नाले अघि भन्यो कि 8 हारी भनिएको छ। कति भनिएको छ? 8 हारी भनिएको छ। यो 12 अङ्ग पनि अरू के एक हारी हो। एक हारी भन्नाले नेमाले भन्छ अत्वेली पनि पानी फुलेर धागोमा उनेर माला गराउने हो भनेपछि एक माला दुई माला भन्नेलाई त्यसलाई नै 8वटा एक हारी दुई हारी पनि भनिन्छ कि भनिन्न। त्यस्तै नै यहाँ पनि 12 अङ्गलाई 8 हारी फिजारेर बताउनु भएको छ। कति हारीले? मूल चाहिँ अरू के 12 अङ्ग हो। 12 अङ्गलाई छुट्याएर बताउनु भएको भगवान्ले चाहिँ 8 हारीले बताउनु भएको छ। अरे कति हारीले? मूल भएको 12 अङ्गलाई नै 8 हारी छुट्याएर बताउनु भएको, 8 हारीले बताउनु भएको हुँदाखेरि पहिला हामीले जान्न पर्यो कि अरूलाई जान्न पर्यो कि 12 अङ्ग मूललाई जान्न पर्यो। 12 अङ्गलाई मूललाई जानिसकेर 12 अङ्गलाई एक कोठामा अविद्या र संखार अरू के एक कोठामा छ, एक कोठामा छ। अविद्या र संखार एक कोठामा छ। र अतीतमा अविद्या हामी नजान्नाले सत्य धर्म नजान्नाले गरे जति काम गरे जति अरू हुन्छ कि संस्कार हुन्छ? संस्कार हुन्छ भन्ने बित्तिकै संस्कार भन्ने शब्दको अर्थ नै छोटकरीमा भन्न पर्दाखेरि नयाँ खडा गर्छ। के गर्छ? नयाँ खडा गर्छ। नजानिकन काम गर्नाले नयाँ खडा गर्छ, नयाँ नयाँ बनाउँछ, नयाँ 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 खडा गर्छ। र नयाँ खडा गर्छ भन्नेलाई अरू भनेको छ संस्कार भनेको छ। पुरानोलाई मर्मत भनिन्छ अनि पुरानोलाई बनाएको कि नयाँ नयाँ बनाएको? यो ठाउँमालाई चाहिँ नयाँ नयाँ बनाएकोलाई बुझ्नुहोस् कि पुरानोलाई बनाएकोलाई नबुझिकन नयाँ नयाँ बनाएकोलाई बुझ्नुपर्छ। र नजानिकन काम गरेको छौँ भनेपछि संस्कार बन्छ। संस्कार भन्ने बित्तिकै नै नयाँ नयाँ बनाउँछ। बनाउँदाखेरि अरूलाई बनाउँदैन कि प्राणीलाई बनाउँछ। प्रज्ञप्तिबाट भन्दाखेरि अरूलाई बनाउँछ कि प्राणीलाई बनाउँछ? प्राणीलाई। त्यो प्राणीलाई परमार्थबाट कुरा गर्न पर्दाखेरि चाहिँ विज्ञानलाई बनाउँछ, विज्ञानलाई बनाउँछ। अरे केलाई बनाउँछ? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यी परमार्थ, यी स्वभाव धर्म, यी पञ्चखण्डलाई बनाउँछ। त्यसलाई हामीले प्रज्ञप्तिबाट लोकबाट भन्न पर्दाखेरि अरू के प्राणीलाई बनाउँछ, प्राणीलाई बनाउँछ। बनाउने अरूले हो कि संस्कारले हो? संस्कार पनि त्यत्तिकै भएको हो कि सत्य धर्म नजान्नाले हो? सत्य धर्म नजान्नाले। भन्दाखेरि अतीतमा प्राणीलाई बनाउनको लागि, संसारमा घुमाउनको लागि, प्राणीलाई बनाउनको लागि अग्रसर अरू थियो कि अविद्या थियो? अविद्या अग्रसर थियो। अतीतमा चाहिँ अविद्या अग्रसर थियो र प्राणी हामी अहिले पछिपन्नमा प्राणी बन्यौँ, त्यसलाई प्रज्ञप्तिबाट भन्दा प्राणी भनिन्छ। परमार्थबाट भन्दाखेरि पञ्चखण्ड नामरूप भनिन्छ। के भनिन्छ? पञ्चखण्ड नामरूप भनिन्छ। अनि 12 अङ्गबाट हेर्दाखेरि चाहिँ विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना पनि भनिन्छ। यसलाई छोटकरीमा ल्याउँदाखेरि पञ्चखण्ड नामरूप पनि भनिन्छ। कुन कोठालाई? दुई कोठालाई। कुन कोठालाई? दुई कोठालाई पञ्चखण्ड नामरूप पनि भनिन्छ। त्यो पञ्चखण्ड नामरूपलाई हामीले प्रज्ञप्ति अनुसारले प्राणी भनेको, स्त्री भनेको, पुरुष भनेको, व्यक्ति भनेको हो र परमार्थ अनुसारले चाहिँ पञ्चखण्ड भनेको नामरूप भनेको हो भनेर हामीले कोहीले सुन्न पनि पाएका थिएनौँ, कोहीले आचरण गर्न शरीरमा ज्ञानले फोरेर हेर्न पनि पाएका थिएनौँ। नपाउँदाखेरि त्यो पञ्चखण्ड नामरूपलाई प्राणी हो, म हो, मेरो हो, मेरै हुन् भनेर त्यसै माने तानिएको अरू हो कि तृष्णा हो? सत्यलाई नजानेर, दुःख सत्यलाई नजानेर त्यसै माने तानिएको अरू कि तृष्णा हो? तृष्णा, तृष्णा आसक्ति भइरहेको। त्यो तृष्णा आसक्ति भइरहेको छ भने त्यो तृष्णा पनि त्यत्तिकै रहन्छ कि बढेर आउँछ? सुरुमा सानो उपादान हुन्छ, तृष्णा हुन्छ, त्यहाँपछि त त्यो तृष्णा बढ्दै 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 आउँछ र ठुलो भएकोलाई अरू भनेको उपादान भन्ने उपादान बेसगरी तानियो, आसक्ति भयो, बेसगरी आसक्ति भयो र उपादान भयो भनेपछि तिथि आरम्भलाई प्राप्त गर्नको लागि हामीले कायले पनि, वचनले पनि, मनले पनि अनेक प्रकारको तर्क गरेर काय वचन मनले अरूको काम गर्छौँ, काम गर्छौँ। के गर्छौँ? कायले, वचनले, मनले अरूको काम गर्छौँ। काम गर्छौँ भनेपछि अतीतमा अविद्या अग्रसर भएर पछुपन्नमा प्राणी भन्ने पनि मिल्यो। त्यो प्राणी भन्नेलाई ज्ञानले फोरेर हेर्न नसक्दाखेरि दुःख हो, दुःख सत्य हो भनेर चिन्न नसक्दाखेरि त्यही पञ्चखण्ड नामरूप स्त्री पुरुषमा तानिएर अरू हो कि तृष्णा भयो। अतीतमा अविद्या अग्रसर थियो भनेपछि पछुपन्न चाहिँ अग्रसर अरू भएछ कि तृष्णा भएछ? तृष्णा भएछ। त्यसरी तृष्णा भएछ भने तृष्णा भएछ र अविद्या र तृष्णा, तृष्णा तानिएर उपादान भयो, कर्म गर्यौँ, यो जन्ममा पनि फेरि मर्यो, मरे तापनि जीवन अन्त भयो त भन्दाखेरि अन्त हुन सकेन। भवाका छेउ अन्त हुन सकेन, फेरि अरू भए जन्म भयो, जन्म भयो, फेरि जन्म भयो, जन्म भयो भन्ने बित्तिकै अरू जन्म भएको हो कि पञ्चखण्ड नै जन्म भएको? परमार्थबाट चाहिँ पञ्चखण्ड, प्रज्ञप्तिबाट भन्दा चाहिँ फलानु जन्म्यो, फलानी जन्मी, छोरो जन्म्यो, छोरी जन्मी। वास्तवमा प्रज्ञप्तिबाट सही नै हो, ठिकै नै हो, छोरो जन्म्यो, छोरी जन्म्यो, फलानु जन्म्यो, फलानु जन्म्यो भनिन्छ, जन्म्यो, वृद्ध हुँदै गयो, फलानु बुढो भयो, फलानी बुढी भई, अरू के प्रज्ञप्तिबाट भनेको। परमार्थबाट भन्ने हो भने जन्मियो जन्मियो जन्मेको अरू हो कि नामरूप, नामरूप नै जन्मेको, नामरूप। जीर्ण भएको बुढो भएको भन्ने पनि अरू जीर्ण भएको हो कि नामरूप जीर्ण भएको? नामरूप जीर्ण भएको। यो चाहिँ अरू के परमार्थबाट, परमार्थबाट। अनि उता मर्यो मर्यो भनेको पनि अरू के परमार्थबाट भन्यो भने चाहिँ अरूको च्युति भएको, च्युति। एउटा मन बिग्रियो, अर्को मनले जग्गा लियो, अर्को मनले जग्गा लिन सकेन भनेपछि त्यो ठाउँमा अरू के मर्यो भन्न पर्यो, मर्यो भन्न पर्यो। प्रज्ञप्तिबाट हेर्न पर्दाखेरि चाहिँ जन्मियो, बुढो भयो, मर्यो, यो चाहिँ प्रज्ञप्तिबाट। परमार्थबाट हेर्ने हो भनेपछि त क्षण क्षणमा उत्पत्ति पनि भइरहेको छ, एकछिन पनि टिकिरहेको छ, अनि निरोध पनि भइरहेको छ। त्यो चाहिँ अरूको चित्तको लहरहरू हुन्, चित्तको लहर। र त्यसरी प्रज्ञप्ति र परमार्थलाई यसरी मिलाएर बुझ्दै जान पर्दाखेरि र अतीत चार आर्य सत्य दुःख सत्यलाई नजानिकन त्यही प्रज्ञप्तिमै स्त्री पुरुष छोरा छोरी धन सम्पत्ति प्रज्ञप्तिलाई मात्रै हामीले जानेको हुँदाखेरि त्यही प्रज्ञप्तिमा आधार लिएर बाँचिरहेका प्राणीहरू अरू हुन्छन् कि आसक्ति हुन्छन्? आसक्ति हुन्छन्। किन? उनीहरूले फोरेर हेर्न सकेनन्। यो केही पनि होइन, सिर्फ उत्पत्ति विनाश मात्रै हो भन्ने फोरेर हेर्न सकेनौँ। नसक्दाखेरि अरू कि मुसलै देख्छौँ, मुसलै पनि आकार अनुसारले स्त्री पुरुष गाई गोरु घर अरू के मुसलै देख्छौँ। अकाउने अठेने धराने डवाको ढलाउ पे नाले ठोरु भी मचिटाफु फोरेर हेर्न नसक्दाखेरि चाहिँ हामीले साँच्चै नै छ भनेर लिन्छौँ कि लिँदैनौँ? लिन्छौँ भनेपछि त्यो अरू कि त्यो लिएपछि त्यसरी फोरेर हेर्न नसक्ने, अनित्यलाई बोध गर्न नसकेको, हेर्न नसक्ने गरी ढाकिदिरहेको अरूले कि अविद्याले हो। ढाक्यो ढाक्यो भन्ने बित्तिकै त्यसमा तानिएको अरू हो कि तृष्णाले हो। तृष्णाले तान्यो भन्ने बित्तिकै काम गर्छौँ, काम गरेपछि फेरि अरू कि जीवन मिल्छ, जीवन फेरि मिल्छ। मिलेको जीवन अन्तिममा अरू कि बुढो हुने हो, बुढो भएर अन्तिममा अरू के रोगी हुने हो। रोगी भएर अन्तिममा हामी अरू मर्छौँ। मोर्छा भएर ज्ञान मर्दाखेरि पनि ज्ञान लगाएर मरणलाई मरणानुसति मारदेवलाई स्वीकार गर्छौँ कि हामी डराइराख्छौँ? मारदेवलाई आइज welcome होइन र आइज, हामीले गर्नुपर्ने गर्ने काम हामी गरिसक्यौँ होइन, मरे पनि हामी परवाह छैन, हामीलाई मर्नमा डर भन्ने छैन भनेर मर्न नडराउने हुन्छन् नि, हुन्छन् कि हुँदैनन्? हुन्छन् अरे, मर्न नडराउने हुन्छन्। र त्यसरी मर्न नडराउने भयो भन्ने बित्तिकै अरू ज्ञान आएको, यदि मर्न डराइयो भन्ने बित्तिकै अरू अज्ञानता आएको, अज्ञानता आयो भन्ने बित्तिकै अविद्या, र यसरी अज्ञानता आयो भन्ने बित्तिकै अरू आएको अविद्या आएको, अज्ञानता आयो भने हामी डराइहाल्छौँ। डराएको नै अरू सत्य नजान्नाले, सत्य नजान्नाले जान्दैन भन्ने बित्तिकै फेरि अरू आउँछ कि अविद्या आउँछ, अविद्या आउँछ। अविद्या आएपछि फेरि के गर्छौँ? काम गर्छौँ। काम गरेपछि फेरि अरू मिल्छ कि शरीर मिल्छ, शरीर मिल्छ। मिलेको शरीरमा फेरि ज्ञान लगाउन सकेन भने त्यही शरीरमा अरू के तानिन्छौँ, तानिन्छौँ, तानिन्छौँ र फेरि काम गर्छौँ। काम गरेर फेरि शरीर मिल्छ, शरीर मिल्छ र फेरि त्यही शरीरमा मर्ने डराउँछौँ, फेरि अज्ञानता आउँछ र फेरि फन फनी अरू के घुमिरहेका हुन्छौँ, जन्मिँदै मर्दै, जन्मिँदै मर्दै, फन फनी घुमाएको, अरूले घुमाएको रहेको छ अविद्या र तृष्णाले। अविद्या र तृष्णाले पनि हामीलाई संसारमा अरूले फन फनी घुमाएको हुन्छ, फन फनी घुमाएको हुन्छ अरूले अविद्या र तृष्णाले। त्यसो हुँदाखेरि यो अविद्या र तृष्णा पनि अरूले एक हारी हो, एक हारी। यो हारीले अविद्या र तृष्णा पनि एक हारीले पनि हामीलाई संसारमा फनफनी घुमाएको हुन्छ। केले घुमाएको हुन्छ? अविद्या र तृष्णाले। अविद्या र तृष्णा चाहिँ मान्छे जस्तो छ, यिनी मान्छे होइनन्, यिनी चाहिँ मनमा हुने, कहाँ हुने हो? अविद्या पनि हाम्रै मनमा हुन्छ, तृष्णा पनि हाम्रै मनमै हुन्छ। यो अरू के मनका स्वभावहरू हुन्। अभिधर्मबाट भन्ने हो भनेपछि चाहिँ चित्त चैतसिक, अविद्या पनि चैतसिक नै हो, तृष्णा पनि चैतसिक नै हो। चैतसिक भनेपछि चित्तको आधार लिएर बल्ल ऊ उत्पन्न हुन सक्छ। भनेपछि यी अविद्या र तृष्णा स्वभावको रूपमा अरूसित छ कि सबै प्राणीमा छ, तपाईहरूमा पनि छ, पशुमा पनि छ, देवतामा पनि छ, ब्रह्माजीमा पनि छ। सबैको चित्तको लहरमा, सबैको चित्तको लहरमा भन्नाले अरहन्त भइसकेकालाई एकछिन राखेर, कसलाई राखेर? अरहन्त भइसकेकालाई एकछिन राखेर आफ्नो स्वतःपन्न सकृदागामी अनागामीहरूमा पनि आफ्नो क्लेश त रहेको छ कि छैन? सबै टाकटुकै नाश भएर गएको त शरीर छँदा छँदै पनि सबै टाकटुकै नाश भएर गएको त अरू अरहन्तमा मात्र हो, अरहन्तमा मात्र हो। र भनेपछि 31 भुवनका प्राणीमा अविद्या र तृष्णा सबैकोमा छ कि छैन? सबैकोमा छ। र छ भनेपछि अरूकोमा राख्दैमा हाम्रोमा त अरू थोरै नै छ कि लटरम्मै छ? थोरै छ कि लटरम्मै छ? थुप्रै नै छ, अलिकति होइन थुप्रै नै छ। र यसरी अविद्या र तृष्णाले हामीलाई संसारमा फन फनी घुमाइरहेका हुँदाखेरि यो अविद्या र तृष्णालाई अरू भन्ने कि एक हारी भन्ने, एक हारी भन्ने, एक हारी भनिन्छ। र अतीतमा अविद्या अग्रसर थियो, पछिपन्नमा तृष्णा अग्रसर भयो भन्ने ठाउँमा सुरुमा हामी साना थियौँ, हामीलाई बिँडी तान्न पनि आउने थिएन, सुर्ती चाप्न पनि हामीलाई आउने थिएन, जानेका थिएनौँ। यो चाहिँ आधुनिक होइन कि पहिला पहिलाको कुरो गरेको, आधुनिक होइन, पहिला पहिला सुर्ती चाप्न त्यति थाहा थिएन, बिँडी तान्ने चाहिँ थाहा थियो। के थियो? कागजमा सुर्ती हालेर बेरेर अनि सल्काएर अनि सले तान्ने, सलाईहरू चुरोट तान्ने भनिन्छ। के भनिन्छ? हामीले सले तान्ने भनिन्छ। सले तान्ने भनेपछि नेपालकाले बुझ्न गाह्रो छ, हामीले त बुझिहाल्छौँ, र पनि चुरोट तान्ने भन्ने बुझे पार चाहिँ सबैले बुझ्छन्। र त्यसरी चुरोट तान्नको लागि सल्काउन पर्यो। पहिला माचिस पनि थिएन, अगेठीमा आगो हमेसा हुन्थ्यो, अनि बुढापाकाले चुरोट तान्नुहुन्थ्यो, अनि उनीहरूले बेर्थे, उठ्न अल्छी लाग्थ्यो, अनि सल्काउनको लागि छोरा नातिहरू छन् भने चाहिँ जा त यो सल्का त भनेर पनि अराउँथे, हो कि होइन? अराउँथे। 3 वर्ष, 5 वर्ष, 6 वर्षका बच्चाहरू हुन्थे, सल्काउँथे, सल्काउन जान्थे, अनि आगोमा झोस्थे, अलिअलि सल्किन्थ्यो, अनि सुत्त समातेर फुत्त दुगुर्दै आउनु पर्थ्यो। नदुगुरे के हुन्छ? बाटैमा निप्छ, बाटैमा निप्छ। अनि उहाँसित बासित पुग्दाखेरि त के भइसक्छ? निभिसक्छ। अनि बाले 2 पाली 3 पाली बालाई अलिक धेरै मन राख्न सक्नु भने कति लाटो 2-3 पाली फुवा फुवा पारेर लिएन हौ भन्नुहुन्छ, हो होइन र? 2-3 पाली फुवा फुवा पारेर लियो भन्दाखेरि ए बाले भनेपछि त फुवा फुवा किन नपार्ने, उनीहरूले त खाइराख्ने, तानिराख्ने, आफूले पनि तानी हेरौँ न भन्दाखेरि त 2 पाली 3 पाली त फुवा फुवा पार्दाखेरि पारेकालाई थाहा हुन्छ नि कस्तो हुन्छ, कोक्याएर चिलाएर हुन्छ। के हुन्छ? कोक्याएर चिलाएर हुन्छ। तान्छन् अनि तान ल्याउँछन् 2 पाली 3 पाली, 1 पाली 2 पाली सल्काउँदै ल्याउँदै आगो त निभेन है, तानेपछि कहाँ निभ्छ अब, हो कि होइन? आगो त निभेन, बालाई पनि सुविधा भयो, आफूलाई चाहिँ सुविधा भयो त भन्दाखेरि भएन, कोक्यायो चिलायो, सुरुको भर्खरको हो नि त, के हो उसमा त्यो सुर्तीमा निकोटिन भन्ने छ, एक प्रकारले जहरै हो, एक प्रकारले के हो जहरै हो। त्यो शरीरमा फिज्यो, प्रथम पालीमा त्यो बाफबाट नै जिब्रोबाट नै शरीरभरि नै फिज्यो, काँडा पनि उम्रे, उम्रेका काँडाबाट चिलाउन पनि थाल्यो, सुरुपमा कलिलो शरीरमा त्यस्तो पनि हुन्छ, चिलाउन पनि थाल्यो 2 पाली 3 पाली, अनि गर्दै जाँदा त बाले भनेपछि त सल्काउने बित्तिकै नै अरू हो कि फुवा फुवा गर्न थाल्यो, फुवा फुवा गर्न थाल्यो, फुवा फुवा गर्न थाल्यो। त्यो रसमा प्रथममा त्यो रसलाई नजानिकन तान्यो, एक पाली तान्यो, 2 पाली तान्यो, 3 पाली तान्यो, पछि गर्दा गर्दा त फुवा फुवा त त्यसलाई त्यो चुरोटलाई उसले नतान्न पाउने हो भनेपछि उसलाई चिलाए जस्तो, टाउको दुखे जस्तो, के भयो जस्तो हुन थाल्यो कि थालेन त्यो बच्चालाई नि। अनि पछि त बा भए पनि नभए पनि आफै बेर्न अरू के तान्न थाल्यो। त्यो चाहिँ दूरको कुरो कि 1 वर्ष 2 वर्ष 3 वर्ष पछि त अरू के त्यो नातिलाई अरू के लागु भयो, लागु भयो। पहिला यो चुरोटले यस प्रकारले लागु हुँदो रहेछ भनेर त्यो बच्चालाई थाहा थियो कि थाहा थिएन? थाहा थिएन। नजानिकन गरेको, के गरेको उसले नजानिकन गर्यो, जानेन। एकछिन यो अरू उपमालाई नै लिउँ न, उता 4 आर्य सत्यको अलग्गै फेरि भनौँला। उसले नजानिकन गर्यो, नजानिकन गर्यो, पछि उसले त्यो निकोटिनले मलाई धेरै सतायो, मैले छोड्न पर्यो, यसले राम्रो गरेन, बाउले पनि धम्काउन थाल्नुभयो, आमाले पनि धम्काउन थाल्नुभयो। धम्काउँछ भने धम्काउनन्। भर्खरकाले 18 वर्ष नपुगेका बच्चाहरूले चुरोट तानेको, सुर्ती चेपेको देखे पाएर बाबाआमाले खा खा भन्छन् कि रोक्छन्? रोक्छन् नि, तपाईँले नि रोक्नुहुन्छ कि, तर सिकाउने चाहिँ को हो? तपाईँहरू नै हो। र त्यसरी रोक्छन् भन्दाखेरि त्यो बच्चाले पहिला नजानिकन गर्यो, तान्यो, पछि उसलाई कसुर थाहा भयो, छोड्छु भन्दाखेरि उसले छोड्न सक्छ? छोड्न सकेन। छोड्न नसकेको अरू के आसक्ति हुनाले स्वरूपमा गरेको चाहिँ अरू के नजानिकन गरेको, साँच्चै उसले जाने थिएन है। यो यसले यो कसुर, यो निकोटिनले यो कसुर हुन्छ र यसले मलाई यसरी असर पार्छ भन्ने उसले जाने थिएन। यसको कसुरलाई उसले जाने पर उसले गर्ने पनि थिएन। भन्दा नजानिकन गरेको, अतीतमा नजानिकन गरेको अरू के अविद्या हो, पछि जानेर छोड्छु भन्दाखेरि छोड्न नसकेको अरू के तृष्णा हो। यो प्रत्यक्ष रूपमा अरू के हामीलाई सताइरहेको छ, सताइरहेको छ। अविद्या र तृष्णाले अरू के फनफनी घुमाएको हुन्छ, फनफनी घुमाएको छ। त्यो चाहिँ एउटा उपमा। यस्तै प्रणाली अलिकति मात्रै छन् कि थुप्रै छ। यो एउटा उपमा लिएर अरू अरू विषयमा पनि हामीले फिजारेर बुझ्न सकिन्छ कि सकिन्न? थुप्रै कुरामा फिजारेर बुझ्न सकिन्छ। परी आएर बल्ल छोड्न कोसिस गर्ने हो कि पढेर ज्ञान लिने कि पढेर ज्ञान लिने, कुन चाहिँ श्रेष्ठ? पढेर ज्ञान लिएको र पढेर ज्ञान लिएको कुन चाहिँ श्रेष्ठ? पढेर बुझेर छोड्न सकेको चाहिँ श्रेष्ठ नि। पढेर छोड्नुमा त धेरै नै परिश्रम गर्नुपर्छ। के गर्नुपर्छ? धेरै नै कोसिस गर्नु। अघि लागिसकेको बानीलाई हटाउनको लागि पहिलेदेखि पछि फेरि हटाउन त कति गर्नुपर्छ? कति कति परिश्रम गर्न पर्छ भन्दाखेरि ज्ञानीहरू त्यही भएर पढालेखा हुनपर्छ, पढ्नुपर्छ है, किताबहरू पढ्नुपर्छ। आधुनिकमा धेरैले हौसला दिन्छन्, फोन मात्रै नहेर किताब पढ्न कोसिस गर, किताब पढे बल्ल ज्ञान बढ्छ। के बढ्छ? ज्ञान बढ्छ। किताब पढ्न पर्छ, पढ्न छोड्न हुँदैन भनेर धेरैले आधुनिकमा भनिरहेका पनि हुन्छन्। यदि पढेछौँ भनेपछि अरूलाई पढिआएको, अरूले पढिआएर बेहोरिसकेको, पढिआएर बेहोरिसकेकोलाई पछिका सन्तति सन्तानहरूले यो कुरा बुझाउनु भनेर अरूले लेखेर राख्छन्, लेखेर राख्छन्। त्यो लेखेर राखेकोलाई पछिकाले पढ्न पाएछन् भनेपछि हुन सक्छ हो नि भनेर यसरी नआउनको लागि पहिले तर्किन सके कि सकेनन् भन्दाखेरि पढेर तर्किने पनि हुन्छन्, आफै स्वयं पढेर होइन है अब चाहिँ यो राम्रो रहेनछ, यसलाई तर्किन पर्छ, यो गर्न हुन्न भनेर आफै स्वयं पढेर तर्किने पनि हुन्छन्। कोही चाहिँ पढेर पनि तर्किन सकेनन्, पढेर पनि तर्किन सकेनन्। त्यसमा को छन् त भन्दाखेरि को छन् होला त्यसमा? तपाईँ हामीले होला अन्तिममा, अब अरू को होस् र हामी पनि त्यसमा हुन सक्छौँ कि सक्दैनौँ? पढेर पनि वास्तै गरेनौँ, पढेर पनि वास्तै गरेनौँ। अब त पढेर पनि ख्याल गर्न पर्यो, होस राख्न पर्यो, पढेर पनि ख्याल गर्न पर्यो, होस राख्न पर्यो। राख्न पर्ने चाहिँ अरू के होस हो। त्यति होस धेरै भयो भने कसैलाई भएछ? भगवान्ले चाहिँ भन्नुभएको चाहिँ होस भन्ने कुरो धेरै भयो भन्ने हुनै सक्दैन अरे। अरू अरू धेरै भयो भन्न सकिन्छ अरे, हुर्य धेरै भयो, समाधि धेरै भयो, श्रद्धा धेरै भयो भन्न सकिन्छ, ज्ञान धेरै भयो। ज्ञान भन्ने यहाँ ज्ञान धेरै भएकाले चाहिँ बाठा हुन्छन् अरे। के हुन्छन्? होस चाहिँ धेरै भयो भन्ने छैन। त्यो होसले चाहिँ सबैलाई अरू मिलाउन पर्छ, मिलाउन पर्छ भनेर बताउनु भएको छ। त्यसो हुँदाखेरि यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भन्ने ठाउँमा मूल राखेको चाहिँ अरूलाई के 12 अङ्गलाई, 12 अङ्गलाई भगवान्ले फिजारेर कति हारी बनाउनु भयो? 8 हारी बनाउनु भयो। त्यो 8 हारी मध्येमा प्रथम एक हारी चाहिँ अभिजा र तणहा, अभिजा र तृष्णा चर्खा चाहिँ घुम्छ भन्ने ठाउँमा अभिजा र तृष्णा चाहिँ अरू एक हारी हो। यो चाहिँ एक हारी हो। तपाईँ हामी यो एक हारीबाट छर्लङ्ग विचार गरेर के गरेर हो? यो चाहिँ विचार गर्ने कुरा के गर्ने कुरा हुन्? विचार गरेर बल्ल एकान्तमा बसेर, शिलमा बसेर, शिलमा बसेपछि बल्ल समाधि हुन्छ। समाधि भएको मनमा बल्ल डर हुँदैन। के हुँदैन? एक्लै बस्न डर लाग्छ नि तपाईँहरूलाई, लाग्छ कि लाग्दैन? समाधि छैन नि, के छैन? यति कुरामा पनि ला तर्साउनु पो आयो कि, ला के पो भयो कि, अरू समाधि नभएर आफूले जुन आरम्भमा ध्यान दिएर हेरिरहेको छ भनेपछि त्यो आरम्भमा केन्द्रित भएको छ भनेपछि बाहिरको जस्तो जस्तो आवाज आए तापनि आफूलाई हल्लाउन सक्दैन। समाधि छ भनेपछि नि हल्लाउन सक्दैन, ज्ञान छ भनेपछि नि हल्लाउन सक्दैन। भनेपछि यसरी समाधि पनि नभएको हुँदाखेरि चाहिँ हामी डराउन परेको हुन्छ। र यी 12 अङ्ग अभिजा र तृष्णा फनफनी घुमिरहेकोमा अरे अभिजा अग्रसर हुन्छ, तृष्णाले कुनै बेलामा अभिजा अग्रसर हुन्छ, कुनै बेलामा तृष्णा अग्रसर हुन्छ। अभिजा र तृष्णा अग्रसर भएर फनफनी हामीलाई अरू अझै घुमाइरहेको छ। त्यो घुमाइरहेकोलाई हामीले अरू अविद्या भन्ने कस्तो हो, तृष्णा भन्ने कस्तो हो भनेर अरू विचार गरेर देख्नुपर्छ। सम्मा सङ्कल्प, सम्मा सङ्कल्प गरेर बल्ल अरू छर्लङ्ग देख्छौँ। सम्मा दृष्टि भनेको छर्लङ्ग देख्छौँ। भनेपछि अविद्या भन्ने कस्तो हो, संस्कार भन्ने कस्तो हो भनेको चाहिँ अरू विचार गर्नुपर्छ, विचार गर्नुपर्छ। विचार गर्नु नेमालो चाहिँ अरू सोच्न पर्छ, विचार गर्नुपर्छ, सोच्न पर्छ। र तब बल्ल अविद्या र तृष्णालाई हामीले प्रत्यक्ष भेट्छौँ, प्रत्यक्ष भेट्छौँ, देख्छौँ, भेट्छौँ। भेट्यो देख्यो भन्ने बित्तिकै नै, क्लेशलाई भेट्यो भन्ने बित्तिकै नै अरूले देख्छ कि ज्ञानले देख्छ? ज्ञानले देख्छ। त्यसरी ज्ञानले देख्छ। र अविद्या र तृष्णा एक हारी, एक हारी। अविद्या अतीतमा अरू थियो कि अग्रसर थियो? पछिपन्नमा अग्रसर चाहिँ अरू के तणहा छ। अविद्या र तृष्णा अग्रसर भएर यी अविद्या र तृष्णा चाहिँ अरू जस्तो कि बाबामा जस्तो मिल्दा पनि मिल्दैनन् अरे। के गर्दैनन्? कसरी मिल्दैनन्? पहिला कुनै जग्गामा अविद्या म जान्छु भन्छ अरे। के भन्छ? कुनै जग्गामा चाहिँ तृष्णा होइन म अगाडि जान्छु भन्छ अरे। के भन्छ?
भन्छ। भनेपछि अघिको बच्चालाई चाहिँ अतीतमा चाहिँ अघिको बच्चालाई पहिला अरू अग्रसर गर्थ्यो कि अविद्या अग्रसर गर्थ्यो? अघिको बच्चालाई नि अग्रसर चाहिँ त्यतिखेर कसले गरेको थियो? अविद्याले। पछि अलिक ठुलो भयो, अलिक जान्ने पनि भयो, 18 वर्षको पनि पुग्यो, 20 वर्षको पनि पुग्यो। पुगे तापनि उसले पहिले नजान्दाखेरि त्यो अरू वर्ष लागु भइसक्यो, लागु भइसक्यो। कति राम्रा हुन्छन् कुनै कुनै केटाहरू नि, दाँतहरू पनि मिलेका, र पनि त्यो के हालेर होला नि, सबै चित्रै चित्र भएका, यहाँ त देखिनन् फेरि अन्त अन्त छन् कि छैनन्? दाँतै सफाइ नभएको, के नभएको? सफाइ नभएको। उपासक मात्रै कि उपासिका पनि यहाँ त। र पछि कसुर देखेर छोड्न पर्यो, छोड्न पर्यो भन्दाखेरि छोड्न सक्दैनस्, अब तैँले चाहिँ सक्दैनस् भनेर तान्ने चाहिँ पछुपन्नमा तान्ने चाहिँ अरूले तृष्णाले हो, तृष्णाले। जाने तापनि छोड्न नसकेको अरूले तृष्णाले हो, तपाईँहरूले हो कि तृष्णाले? तपाईँहरूलाई त अलिकति छोड्ने इच्छा छ, तृष्णाले चाहिँ छोड्न दिन्छ कि दिँदैन? दिँदैन नि। यति गऱ्यो भने तल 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 भारिहाल्छ होला, तल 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 नहाल्दी नआउने अरू के कसो नजानी किन गर्यो, नजाने तल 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 भएको अरू के तृष्णा हो। तृष्णाले अगाडि तान्यो कि तानेन? कुनै जग्गामा अविद्या अग्रसर हुन्छ, कुनै जग्गामा तृष्णा अग्रसर हुन्छ। र यी अविद्या र तृष्णा चाहिँ मिल्दैनन् अरे, कोहीले अगाडि अविद्या जान्छ, कोहीले अगाडि तृष्णा जान्छ। तर पनि यी दुईटा चाहिँ अरू मिलेर काम गर्छन्। त्यही भएर यी दुईटालाई चाहिँ बाबाआमा जस्तो भनेर बुझ्नु अरे। के जस्तो? बाबाआमा पनि मिल्छन्, मिल्दैनन्, कोही झगडा गरिरहेका हुन्छन् नि, तर यहाँ बाबाआमा भएका होलान्। र पनि झगडा गरे तापनि आफ्नो काम त गरिरहेका हुन्छन् कि हुँदैनन्? होइन, ध्यान शिविर छ त्यहाँ, होइन तपाईँ जानुहोस्, तपाईँ धेरै घरमा बसेर बिग्रिनु भएको छ भनेर अराउने अरू कि बाउले हो, कुनै जग्गामा चाहिँ आमाले अराउने, कुनै बेला चाहिँ बाउले, होइन त्यो ठाउँ तपाईँ नजानुहोस् म जान्छु, तपाईँ त्यहाँ गएर कुरा गर्न जान्नुहुन्न, सब बिगारेर आउनुहुन्छ भनेर पनि गर्छ, भन्छन् कि भन्दैनन्? बाबाआमाको झगडा त घरमा सुनिरहेका नै हो, त्यति खिचारी राख्न पर्दैन, हामीले सुनिरहेका नै हो, हामी पनि त्यही बाबाआमाबाट जन्मेर आएका नै हो। र त्यस्तै खालको अविद्या र तृष्णा चाहिँ झगडा गरिरहे तापनि अरे मिलेर काम गरेका हुन्छन् अरे। के गरेका हुन्छन्? छुट्याएर राख्न हुँदैन अरे। के गरेर हुँदैन? खैरहालो यहाँ अविद्या छ भनेपछि तणहा पनि छ, तणहा छ भनेपछि अविद्या पनि छ भनेर त्यो हामीले बुझिराख्नु पर्ने कुरा हो। भन्न खोजेको चाहिँ अविद्या छ भने तृष्णा छ, तृष्णा छ भनेपछि अविद्या पनि छ। र पनि उनीहरू अग्रसर कुनै जग्गामा अविद्या अग्रसर छ, पछिबाट तृष्णा आउँछ। कुनै जग्गामा तृष्णा अग्रसर गर्छ भनेपछि पछिबाट अविद्या पछाइरहेको नै हुन्छ। यी चाहिँ सँगसँगै भएका हुन्छन् भन्ने कुरालाई विशेष जनाउन खोजेको, भन्न खोजेको। र अविद्या र तृष्णाले यसरी हामीलाई फनफनी घुमिरहेका यी दुईटा चाहिँ अरूको बाबाआमा जस्ता हुन्, बाबाआमा जस्ता हुन् भनेर बुझेर यी बाबाआमालाई चाहिँ हामीले पाल्ने कि हटाउने, घरका बाबाआमालाई चाहिँ हामीले पाल्ने कि धपाउने, घरकालाई चाहिँ पाल्ने, यहाँ चक्रमा भएको बाबाआमा रूपी अविद्या तृष्णालाई चाहिँ हटाउने, यसलाई हटाउने, यिनलाई चाहिँ हटाउने, घरका बाबाआमालाई चाहिँ पाल्ने। पाल्ने, पाल्ने कौन हो, हटाउने कौन हो पनि चिन्न पऱ्यो नि। नाम त यहाँ बाबाआमा भन्ने शब्द त प्रयोग गर्यो कि गरिएन? गर्यो भन्दाखेरि त यी बाबाआमालाई चाहिँ चक्रमा भएका अविद्या र तृष्णा रूपी बाबाआमालाई चाहिँ हटाउन कोसिस गर्नुपर्छ। घरमा भएका हामीलाई उपकारी भएका मातापितालाई चाहिँ हामीले पालन पोषण गर्न पर्छ भनेर पनि छुट्याएर बुझ्न पऱ्यो कि परेन? र पनि हामी चाहिँ उल्टो बुझ्ने खालका छौँ। कस्ता खालका? घरकालाई चाहिँ धपाउने लाग्छौँ, यी दुईटालाई चाहिँ हामीले पालेर राख्छौँ। हाम्रो अज्ञान हामीलाई यी अविद्या र तृष्णाले यसरी छक्याउँछ, उल्टो उल्टो बाटोमा बगाउँछ। कता बगाउँछ भन्छ नि, तिमी त्यो बाबाआमालाई घर फेरि पठाउनुहोस् न हौ, घरमा सकिनँ मैले। के हो? बाबाआमा बुढा भएकालाई तपाईँ काममा जानुहुन्छ, एकतिर नाति छोराछोरीलाई हेर्न पऱ्यो, एकतिर ती बुढा बुढी भएकालाई हेर्न पऱ्यो, उता दाजुतिर पनि पठाइदिनुहोस् न, यहाँ मात्रै किन राख्नु भएको? सुन्नुभएको छ? हो, सुनेर। त्यसरी उपदेश गर्न थाल्यो भनेपछि त्यो उपदेश अरूले गरेको यी दुईटाले हो। त्यसो गर्न थाल्यो भने घरका बाबाआमालाई अब अरू पठाउन पर्यो, जातकमा त कति त गरेका छन् त भन्दाखेरि बुढीको कुरा सुनेर नि ती उपासकले काँधमा बोकेर जङ्गलमा गएर फ्याँकिदिएका। कहाँ गएर फ्याँकिदिएका? बुढा भएकालाई जङ्गलमा गएर फ्याँकिदिएका। बाबामा फेरि कति मैत्री भएका नि, छोरोले भेट्न त लग्यो, फर्किँदा यसले बाटो भुल्छ। के गर्छ? फर्किँदा यसले बाटो भुल्छ, बाटो बिर्सिन्छ। अनि बाबाआमाले आमाले भन्यो, छोरा त फर्किँदा बाटो बिर्सिन्छ कि भनेर अरे मैले बाटामा तैँले बोकेर ल्याउँदाखेरि बाटामा मैले हाँगो भाँच्दै भाँच्दै आएको छु अरे। के भाँच्दै आएको छु? अन्त फर्किँदाखेरि त्यो हाँगो भाँच्दै भाँच्दै गएकोलाई हेर्दै हेर्दै जानु, त तैँले बाटो बिराउँदैन, त फर्किनु भन्दाखेरि त्यति कुराले पनि शरीरमा त अरू हुन्छ कि काँडा उम्रिन्छ? यति भन्दा पनि तपाईँलाई उम्रिएन? डरलाग्दो। बाबाआमाको अरू कि मैत्री हो, मैत्री हो। र पनि हामी बाबाआमाको मैत्रीलाई मनन गर्न नसक्दाखेरि अरू अरू कहाँ कुरा सुन्छौँ र ती वृद्ध भएका बाबाआमालाई अरू के फ्याँक्नेतिर लाग्छौँ भने तपाईँहरू हुनुहुन्न, लाग्न सकिन्छ भन्न खोजेको। के हुन सकिन्छ? लाग्न सकिन्छ भनेपछि फ्याँक्न पर्ने चाहिँ यो अरूलाई अविद्या र तृष्णालाई हो, पाल्न पर्ने चाहिँ अरू के घरका बाबाआमालाई हो, घरका बाबाआमालाई चाहिँ पाल्न पर्ने हो। र त्यसरी हामी छुट्याएर बुझ्नको लागि अरूलाई बुझ्न पर्छ कि आठ हारीलाई बुझ्नको लागि भगवान्ले यी आठ हारीलाई मूल राखेर मूल राख्नुभएको चाहिँ अरू के 12 अङ्गलाई हो। त्यो 12 अङ्गलाई हामीले अरू भनिन्छ कि अनुलोम भनिन्छ? अनुलोम भनेको अरू हो कि घुमेको, संसारमा घुमेको। त्यो घुमेकोलाई पहिला हामीले उच्चारण गर्नको लागि एकखेप हामी उच्चारण गरौँ कि अविद्या पचया संखारा, संखार पचया विज्ञानं, विज्ञान पचया नाम रूपं, नाम रूप पचया सलायतनं, सलायतन पचया फस्सो, फस्स पचया वेदना, वेदना पचया तणहा, तणहा पचया उपादानं, उपादान पचया भवो, भव पचया जाति, जाति पचया जरा मरणं, शोक परिदेव दुःख दोमनस उपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुःख खन्धस्स समुदयो होति। साधु। र भोलि पन्नु मिल्छ। भोलि पन्नु मिल्दाखेरि हामी यसलाई उच्चारण गर्ने गर्छौँ र यो 12 अङ्गलाई चाहिँ यसरी अविद्या पचया संखार नगरिकन संखारा भन्नुपर्छ। के गर्नुपर्छ? संखार पचया विज्ञान नगरी विज्ञानं गर्नुपर्छ। के गर्नुपर्छ? तब बल्ल शब्द प्रष्ट हुन्छ। के हुन्छ? संखार अविद्या पचया संखार भनेपछि प्रष्ट भएको हुन्न, लेखेको पनि प्रष्ट नै लेखेको छ। हामी उच्चारण गर्ने बानी बिग्रिँदै जाँदाखेरि चाहिँ रा हराएर के हुन्छ? र हुन्छ। विज्ञानम भन्दाखेरि विज्ञान रम माथि सानो चन्द्र नासिका भन्ने चन्द्र सानो छ, थोप्लो पनि छ, तर यहाँ धेरै कपी गर्दै गर्दै जाँदाखेरि ती अक्षरहरू चाहिँ लुप भएर हराएर जान्छ र हामीले उच्चारण गर्नेमा पनि गल्ती हुँदै जान सक्छ। र यसरी हामी अहिले मैले उच्चारण गरिदिएको चाहिँ सही प्रणाली हो, यसरी नै उच्चारण गरौँ भन्दै आज तालिम शिक्षाको समय पुरा भएको हुनाले यति नै समाप्त गर्दछु। र यतिखेर एकछिन विश्रामको समय भइरह्यो अनि यतिखेर नुहाउने स्नान गर्ने समय पनि हो र यतिखेर योगीहरू नुहाउन सक्नुहुन्छ र सधैँको रफ्तारले जान सक्नुहुन्छ।